नमस्कार, आजको शुभ सहित शुभ मुहूर्तको साथै दैनिक राशिफल कार्यक्रममा हजुरहरूलाई स्वागत छ। शुभ मङ्गलाचरण हजुरहरू पनि भन्नुहोला। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। भगवानको दिव्य मङ्गलमय स्वरूप हजुरहरूको जीवनमा खुसियाली छाओस्, हामी यही कामना अनि प्रार्थना गर्दछौँ। आज मिति 2082 साल असोज महिनाको 29 गते, तदनुसार इस्वीसम्म 2025 अक्टोबर 15 तारिक बुधबार रहेको छ। आज विश्व हात धुने दिवस साथै अन्तर्राष्ट्रिय ग्रामीण महिला दिवस रहेको छ। अब सुरु गरौँ आजका पञ्चाङ्गहरू। सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु। आज असोज कृष्ण पक्षको नवमी तिथि रहेको छ। तिष्य नक्षत्र, गर करण साध्य योग रहेको छ। आजको शुभ समय बिहानको 11:25 देखि लिएर 12:11 सम्म छ भने आजको अशुभ समय दिउँसोको 2:42 देखि लिएर 4:09 सम्म रहेको छ। आज बिहान सूर्योदय 6:03 र साँझ सूर्यास्त 5:35 हुनेछ। चन्द्रमा ग्रहले हजुरहरूको राशिमा कस्तो असर पार्दै हुनुहुन्छ त अब हेरौँ। मेष राशि हुनुहुने मानवहरूको लागि तपाईँको राशिबाट चन्द्रमा ग्रह आज चतुर्थ भावमा रहनु भएको छ। त्यसै कारण आज परिवारसँग समय बिताउने इच्छा बढ्नेछ। आफ्नो मन केही भावनात्मक बन्न सक्छ। आज पुराना कुराहरू पनि सम्झनामा आइरहनेछन्। घरको सजावट, स्थान परिवर्तन वा सम्पत्ति सम्बन्धी विचार आउन सक्छ। आज आमाको स्वास्थ्य र भावनाप्रति संवेदनशील बन्नुहोस्। नयाँ कुरा सिक्ने अवसर पनि मिल्न सक्छ। आज मनलाई सन्तुलनमा राख्नुहोस्। आज धैर्य र विनम्रताले तपाईँको ऊर्जालाई सकारात्मक दिशामा लानेछ। भिडियो मन पर्दैछ भने भिडियोलाई लाइक गरिदिनुहोस् र च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। वृष राशि हुनुहुने मानवहरूको लागि तपाईँको राशिबाट चन्द्रमा ग्रह आज तृतीय भावमा हुनुहुन्छ। त्यसै कारण आज हिम्मत बढ्नेछ। छोटो यात्रा वा नजिकका मानिससँग भेटघाटको सम्भावना छ। आज कामको परिणाम तत्काल नदेखिए पनि निरन्तरता राख्नुहोस्। भाइ बहिनीसँग सम्बन्ध बलियो बन्नेछ। आज कसैको सहयोग मिल्न सक्छ। नयाँ सिप सिक्ने वा प्रस्तुति दिने राम्रो समय छ। आज बोल्ने शैलीमा संयम रहनुहोस्। मनमा आएको डर हटाएर अगाडि बढ्नु नै आजको मूल मन्त्र हो। मिथुन राशि हुनुहुने मानवहरूको लागि तपाईँको राशिबाट चन्द्रमा ग्रह आज द्वितीय भावमा रहनु भएको छ। त्यसै कारण आज परिवारको सहयोगले मन शान्त हुनेछ। आर्थिक पक्ष सुदृढ बन्ने संकेत छ। आज नयाँ काममा लगानी गर्दा विवेक अपनाउनुहोस्। बोल्ने शब्दमा मिठास ल्याउनुहोस्। यसले सम्बन्धमा विश्वास बढाउनेछ। कथन र आत्मविश्वासबाट प्रभाव जगाउन सक्नुहुन्छ। आज आम्दानी बढ्ने संकेत छ, तर खर्च पनि सँगसँगै बढ्न सक्छ। कृतज्ञता र संयम तपाईँको आज ठूलो शक्ति बन्न सक्छ। भिडियो मन पर्दैछ भने भिडियोलाई लाइक गरिदिनुहोस् र च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। कर्कट राशि हुनुहुने मानवहरूको लागि तपाईँकै राशिमा आज चन्द्रमा ग्रह रहनु भएको छ। त्यसै कारण आज तपाईँको व्यक्तित्वमा चमक देखिन सक्छ। भावनात्मक रूपमा संवेदनशील बन्नुहोस्। आज नयाँ काम सुरु गर्ने वा पुरानो काममा सुधार गर्ने राम्रो अवसर छ। शरीर र मन दुवै सन्तुलनमा चाहिन्छ। आज स्वास्थ्यमा ध्यान दिनुहोस्। परिवार र प्रियजनको साथले आत्मबल बढ्नेछ। आज तपाईँको कन्फिडेन्ट लेभल बढ्नेछ। आज आफूमा विश्वास राख्नुहोस्, तपाईँको निर्णय सही हुनेछ। सिंह राशि हुनुहुने मानवहरूको लागि तपाईँको राशिबाट चन्द्रमा ग्रह आज द्वादश भावमा रहनु भएको छ। त्यसै कारण आज केही थकान वा तनाव महसुस हुन सक्छ। मनमा धेरै विचारहरू आउनेछन्। आज ध्यान, लेखन वा संगीतमा समय दिनुहोस्। अनावश्यक खर्चमा नियन्त्रण गर्नुहोस्। आज आत्म अनुशासन आवश्यक छ। आज गोप्य योजना र आत्म अन्वेषणका लागि उत्तम समय हो। एक्लोपनमा पनि शान्ति खोज्ने प्रयास गर्नुहोस्। सपना र अन्तरावाज तपाईँको आज साँचो दिशा निर्देशक बन्न सक्छ। भिडियो मन पर्दैछ भने भिडियोलाई लाइक गरिदिनुहोस् र च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। कन्या राशि हुनुहुने मानवहरूको लागि तपाईँको राशिबाट चन्द्रमा ग्रह आज एकादश भावमा हुनुहुन्छ। त्यसै कारण आज इच्छा पूरा हुन सक्ने योग छ। मित्रता, नेटवर्क वा सामाजिक सम्बन्धमा नयाँ अवसर आउन सक्छ। आज लामो समयदेखि अड्किएको काम अघि बढ्न सक्छ। कामप्रति लगन रहनुहोस्, परिणाम फलदायी हुनेछ। आज साझेदारीबाट लाभ हुन सक्छ। नयाँ सम्भावना खुल्नेछ। सहयोगी र शुभचिन्तकहरूको सहयोगले हिम्मत बढाउनेछ। आज तपाईँको लागि आशा नै सबैभन्दा ठूलो ऊर्जा हो। तुला राशि हुनुहुने मानवहरूको लागि तपाईँको राशिबाट चन्द्रमा ग्रह आज दशम भावमा रहनु भएको छ। त्यसै कारण आज कर्म क्षेत्रमा ठूलो ऊर्जा आउनेछ। कामको जिम्मेवारी बढ्नेछ, तर आज नयाँ अवसर पनि आउन सक्छ। बोस वा वरिष्ठको विश्वास जित्ने समय हो। आज नयाँ योजना सुरु गर्ने वा प्रोफेसनल छवि सुधार गर्ने मौका छ। कामप्रति समर्पण र धैर्यले परिणाम देखाउनेछ। समाजमा प्रतिष्ठा र नाम बढ्ने संकेत छ। आज नेतृत्वको भूमिका ग्रहण गर्न नहिचकिचाउनुहोस्। समय आज तपाईँको पक्षमा छ। भिडियो मन पर्दैछ भने भिडियोलाई लाइक गरिदिनुहोस् र च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। वृश्चिक राशि हुनुहुने मानवहरूको लागि तपाईँको राशिबाट चन्द्रमा ग्रह आज नवम भावमा हुनुहुन्छ। त्यसै कारण आज धार्मिक कार्य, अध्ययन वा यात्राको योजना सफल हुनेछ। आफूमा विश्वास राख्नुहोस्। आज भाग्यले साथ दिनेछ। वरिष्ठ व्यक्तिको सहयोग वा आशीर्वाद पाउने सम्भावना छ। आज नयाँ दर्शन, नयाँ सोच, नयाँ मार्गप्रति आकर्षण बढ्नेछ। आफ्नो ज्ञानहरूलाई बाँड्दा खुसी मिल्नेछ। आज सकारात्मक सोच नै तपाईँको मुख्य रक्षा कवच बन्नेछ। धनु राशि हुनुहुने मानवहरूको लागि तपाईँको राशिबाट चन्द्रमा ग्रह आज अष्टम भावमा रहनु भएको छ। त्यसै कारण आज अप्रत्याशित घटनाको सम्भावना छ। स्वास्थ्यमा सानो समस्या वा मानसिक तनाव आउन सक्छ। आज गहिरो सोच र परिवर्तन स्वीकार्ने समय हो। गोप्य कुरा वा सम्बन्धमा सावधानी अपनाउनुहोस्। आज धैर्य, मौनता र ध्यान तपाईँको सच्चा साथी हो। जीवनका पुरानो कुराहरूलाई त्यागेर नयाँ सुरुवात गर्ने मौका छ। भिडियो मन पर्दैछ भने भिडियोलाई लाइक गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। मकर राशि हुनुहुने मानवहरूको लागि तपाईँको राशिबाट चन्द्रमा ग्रह आज सप्तम भावमा रहनु भएको छ। त्यसै कारण आज सम्बन्ध र साझेदारीमा फोकस हुनेछ। वैवाहिक जीवनमा आत्मीयता र समझदारी बढ्नेछ। आज व्यवहारिक साझेदारीबाट फाइदा हुन सक्ने सम्भावना छ। अरूको दृष्टिकोण बुझ्ने प्रयास गर्नुहोस्, यसले सम्बन्धलाई बलियो बनाउनेछ। आज नयाँ समझदारी र सम्झौताले ठूलो परिणाम दिन सक्छ। सन्तुलन र संवाद नै सफलताको कुञ्जी हो। आज प्रेम र सहकार्यको भावना हृदयमा राख्नुहोस्। कुम्भ राशि हुनुहुने मानवहरूको लागि आज तपाईँको राशिबाट चन्द्रमा ग्रह षष्ठम भावमा रहनु भएको छ। त्यसै कारण आज कर्म क्षेत्रमा प्रतिस्पर्धा बढ्नेछ, तर तपाईँ विजयी बन्नुहुनेछ। स्वास्थ्यमा सुधार र आत्म अनुशासनमा फोकस गर्नुहोस्। आज छोटो तनावलाई पनि अवसरमा रूपान्तरण गर्न सक्नुहुनेछ। दृढ निर्णय र समय व्यवस्थापनले सफलता ल्याउनेछ। आज शत्रु वा विरोधी कमजोर हुनेछन्। काममा ध्यान केन्द्रित गर्नुहोस्। आज नतिजा सकारात्मक हुनेछ। मीन राशि हुनुहुने मानवहरूको लागि तपाईँको राशिबाट चन्द्रमा ग्रह आज पञ्चम भावमा रहनु भएको छ। त्यसै कारण आज मन खुसी, हृदय खुल्ला र विचार रमाइलो हुनेछ। आज नयाँ प्रेमको प्रस्ताव वा पुरानो सम्बन्धमा मिठास आउन सक्छ। सन्तान पक्षबाट खुसीको समाचार पाउन सक्नुहुन्छ। साहित्य, कला वा सृजनात्मक कार्यमा रुचि बढ्नेछ। आज भावनालाई सकारात्मक दिशामा प्रयोग गर्नुहोस्। हास्य, प्रेम र सृजनात्मकता तपाईँको आज शक्ति बन्न सक्छ। प्रिय दर्शकवृन्द, आजको चन्द्र राशिफल यही समाप्त हुन्छ। ग्रह नक्षत्रको चाल जस्तै हाम्रो जीवनमा पनि उतार चढाव आउँछ, तर सकारात्मक सोचले सबैलाई सुन्दर बनाउँछ। यदि तपाईँलाई ज्योतिष र धर्मशास्त्रसँग सम्बन्धित कुनै प्रश्न वा जिज्ञासा छ भने कृपया कमेन्टमा लेख्नुहोस्। हामी हरेक सातामा तपाईँका प्रश्नलाई आधार बनाएर विशेष भिडियो ल्याउनेछौँ। हाम्रो परिवारमा निरन्तर जोडिन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। जय श्री कृष्ण।